सहकारी ठगी आरोपमा सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलित छ। उनी दोषी ठहरिएलान् वा निर्दोष अदालतले भन्नेछ, तर रविको पक्राउले राष्ट्रिय राजनीतिमा भने तरङ्ग ल्याइदिएको छ। सहकारी ठगीमा रविमाथि न्यायिक प्रक्रिया चलिरहँदा सरकार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि पनि खनिएको छ। सरकारले कुलमानलाई 15 बुँदे स्पष्टीकरण सोधेको छ। कुलमान पनि के कम, उनले पनि बक्यौता नतिर्ने 49वटा उद्योगलाई बक्यौता तिर्न अल्टिमेटम दिएका छन्। सरकार कुलमानमाथि खनिँदा कुलमान उद्योगीमाथि कठोर बन्दै गएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरुलाई स्वागत छ।
मेरो दोस्रो कार्यकालको 4 वर्षको अब 1 वर्ष मात्रै बाँकी छ।
विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्।
जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्छ।
हरेक विषयको गहन अध्ययन गरी तथ्यसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नुको कारण र त्यसपछि चाल्न सक्ने कदमका बारेमा बताउँछु। अनि आफूमाथि हुन सक्ने कारबाहीबाट जोगिन कुलमानले 49 व्यवसायीका नाममा जारी गरेको सूचनाको अस्त्रभित्रको रणनीति पनि जानकारी गराउँछु। महसुल नतिर्ने उद्योगीप्रति लचिलो र आफ्नै स्वामित्वको विद्युत प्राधिकरणको नेतृत्वप्रति कठोर बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओली अनि लामो समयसम्म बक्यौता नतिर्ने उद्योगीहरूको पहुँचका बारेमा पनि बताउने नै छु। सुरुमा विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङमाथि सरकारले तेर्स्याएको स्पष्टीकरणको उद्देश्य के हो त्यो चर्चा गरौँ। दशैं बिदा सुरु हुनुभन्दा ठिक एक दिन अघि असोज 23 गते बुधबार सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्छ। त्यसको भोलिपल्टै असोज 24 गते बिहिबार फुलपातीका दिन प्राधिकरणले बक्यौता बुझाउन 49वटा उद्योगको नाममा सार्वजनिक सूचना निकाल्छ। सरकारले घिसिङलाई स्पष्टीकरण सोध्नु र प्राधिकरणले बक्यौता उठाउन सूचना निकाल्नु संयोग लाग्न सक्छ, तर त्यस्तो होइन। एकले अर्कालाई दबावमा राख्न खोजेका हुन्। सरकार कुलमानलाई हटाउन चाहन्छ, कुलमान सरकारकै असहयोगका बीच बक्यौता उठाउन चाहन्छन्। प्रधानमन्त्री केपी ओली घिसिङप्रति पोजिटिभ छैनन्, अहिले मात्रै होइन, पहिले पनि थिएनन्। तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले कुलमानलाई प्राधिकरणमा दोहोर्याउन भन्दै लगेको प्रस्ताव ओलीले पहिल्यै मिल्काइदिएका थिए। ओलीले कुलमानको सट्टा हितेन्द्र शाक्यलाई एमडी बनाए। ओलीले नरुचाएका कुलमानलाई त्यसपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारले फेरि एमडी बनायो। अहिले ओली प्रधानमन्त्री छन् र कुलमानलाई हटाउने प्रपञ्चमा लागिरहेका छन्। हो, त्यही उद्देश्यले ऊर्जा मन्त्रालयले कुलमानसँग असोज 23 गते बुधबार 15 दिनको समय दिएर 15 बुँदे स्पष्टीकरण सोधेको हो। काङ्ग्रेस एमालेको गठबन्धन सरकार छ, ऊर्जा मन्त्री छन् काङ्ग्रेसका दीपक खड्का। यहाँनिर प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का दुवैको स्वार्थ जोडिएको छ। ओली कुलमानलाई हटाउन चाहन्छन्, खड्का आफ्नो मान्छे एमडी बनाउन चाहन्छन्। खड्काले कसलाई एमडी बनाउन चाहन्छन् केही बेरमा बताउँछु। यी दुवैको स्वार्थ जोडिएर कुलमानलाई स्पष्टीकरण सोधिएको हो। पछिल्लो समय कुलमानसँग ओली चिडिनुको मुख्य कारण ट्रङ्क लाइन र डेडिकेटेड फिडरबाट विभिन्न उद्योगले प्रयोग गरेको बिजुलीको बक्यौता महसुल उठाउने प्राधिकरणको तयारी हो। ओलीको नेतृत्वमा सरकार बनेदेखि नै यो विषयमा विवाद थियो। प्रधानमन्त्री ओलीले संसदबाटै बक्यौता नतिर्ने उद्योगको लाइन नकाट्न कुलमानलाई चेतावनी दिएका थिए।
साउनमा जसोतसो यो विवाद मत्थर भए पनि प्राधिकरणले उद्योगीहरूसँग बक्यौता नउठाई नछाड्ने तयारी गरेपछि उद्योगीहरूले भित्रभित्रै प्रधानमन्त्रीमाथि दबाब बढाए। त्यसको असर कुलमानमाथि पर्यो। चुरो कुरा यही हो। यहाँ आफैमा कन्ट्रोभर्सियल कुरा के छ भने सरकार आफैले बक्यौता उठाउन दिँदैन अनि डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको महसुल सम्बन्धमा भएका निर्णय कार्यान्वयनबारे कुलमानसँग सोध्छ। महालेखाको प्रतिवेदनले विद्युत महसुल बक्यौता बापतको 21 अर्ब 88 करोड असुल उपर गर्नुपर्ने देखाएको छ र कुलमानलाई सोधिएको स्पष्टीकरणमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औँल्याइएका बेरोजूमध्ये हालसम्म फर्स्यौट हुन बाँकी रहेको बेरोजीको अद्यावधिक विवरण पनि मागिएको छ। प्रशासन क्षेत्रका जानकारहरूले भन्ने गरेका छन्, सरकारले यसपालि कुलमानलाई आफै बोक्सी आफै धामीको व्यवहार गरिरहेको छ। उठाउन आफै रोक्छ अनि किन उठाइनस् भनेर सोध्छ। सरकारले कुलमानमाथि कर्मचारी नियुक्ति, बढुवा, विद्युत खरिद सम्झौता, भारतसँगको विद्युत व्यापार, निर्माणाधीन आयोजना लगायत विषयमा पनि स्पष्टीकरण सोधेको छ। मन्त्रालयले 15 दिनको समय दिएर 15 बुँदे स्पष्टीकरणको पत्र थमाएपछि कुलमानले पनि सरकारको ओत लागेका 49 उद्योगीमाथि 15 दिनकै म्याद दिएर बक्यौता भुक्तानी गर्न निर्देशन दिएका छन्। असोज 24 गते बिहिबार बडा दशैंको फुलपातीका दिन सरकारी अड्डामा दशैं बिदा सुरु भइसकेको थियो। तर त्यही दिनको गोरखापत्रमा विद्युत प्राधिकरणले विद्युत महसुलको बक्यौता भुक्तानी गर्न भन्दै सूचना प्रकाशित गर्यो। 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता कार्तिक 8 गतेसम्म बुझाउन प्राधिकरणको आग्रह छ। सूचनामा भनिएको छ, तोकिएको समयमा महसुल प्राप्त नभएमा कानुन अनुसार असुल उपर गरिने बेहोरा जानकारी गराइन्छ। गएको मङ्सिरमा प्राधिकरणले 61वटा उद्योगको नाममा यस्तै सूचना जारी गरेको थियो। पुसदेखि लाइन काट्न थाल्यो। लाइन नै काट्न थालेपछि केही उद्योगले तिरे, केहीले किस्ताबन्दीमा तिर्ने सम्झौता गरे, तर केही उद्योगी भने अदालत गए। कुलमान विरुद्ध पोलिटिकल क्याम्पेनिङमा पनि लागे। उद्योगीको क्याम्पेनिङ यति बलियो भयो कि साउनमा काटिएका केही उद्योगको लाइन 4 दिनमै जोडियो। सरकार कुलमान विरुद्ध मोडियो। ट्रङ्क लाइन र डेडिकेटेड फिडर प्रयोग र महसुल बक्यौता विवाद के हो अनि कुलमानमाथि के के आरोप छन् भनेर मैले गत साउनमै बताइसकेको थिएँ। यो लिङ्कमा तपाईँ हेर्न सक्नुहुनेछ। सरकारले कुलमानलाई र कुलमानले बक्यौता नतिर्ने उद्योगीलाई दिएको म्याद कार्तिक 8 गते समाप्त हुन्छ। त्यसपछि के हुन्छ? अबको मुख्य प्रश्न यो हो। ऊर्जा मन्त्रालयले दिएको समयअनुसार कुलमानले कार्तिक 7 गतेभित्र 15वटै प्रश्नको जवाफसहित स्पष्टीकरण बुझाउनु पर्ने हुन्छ। उनले स्पष्टीकरण बुझाए पनि सरकारले चित्त बुझाउँछ भन्ने छैन। चित्त बुझाउनका लागि नभई कारवाहीको उद्देश्यसहित सोधिएको हो यो स्पष्टीकरण। स्पष्टीकरण चित्त नबुझे पनि तत्कालै कुलमानलाई कारवाही गर्न भने सम्भव छैन। कुलमानको कार्यकाल आगामी साउनसम्म छ। सरकारले निलम्बन गर्न सक्छ वा विशिष्ट तहको कुनै पद सिर्जना गरी मन्त्रालय वा अन्य निकायमा पठाउन सक्छ, जसरी यसअघि हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा पठाइएको थियो। उता कार्तिक 8 गतेभित्रै यी उद्योगहरूले बक्यौता तिर्छन् भनेर विश्वास गरिहाल्ने अवस्था पनि छैन। विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषका अनुसार सूचना जारी गरिएका 49 मध्ये एउटा पनि उद्योगले बक्यौता बुझाएका छैनन्। उद्योगीले प्राधिकरणको सूचनालाई किन व्यवस्था गरिरहेका छन्? यसको कारण हो उनीहरूलाई प्रधानमन्त्रीको आड छ। बक्यौता नतिरे कुलमान पनि चुपचाप बस्ने छैनन्। कारबाही स्वरूप सबैभन्दा पहिले लाइन काट्नेछन्, त्यसपछि कालो सूचीमा राख्नेछन्। यस्तो अवस्थामा प्राधिकरणसँग सरकार र उद्योगीको द्वन्द्व झनै झाँगिनेछ। त्यही मौकामा सरकारले कुलमानमाथि कारबाहीको डन्डा चलाउन सक्छ। कुलमानको उत्तराधिकारी को त? ऊर्जा मन्त्री दीपक खड्काले नयाँ एमडीको पनि जोहो गरिसकेका छन्। उनी हुन् विद्युत प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक प्रबल अधिकारी। अधिकारीलाई भदौ 13मा सरकारले ऊर्जा मन्त्रालयको वरिष्ठ ऊर्जा विज्ञमा नियुक्त गरेको थियो। उनले मन्त्रालयबाटै विद्युत प्राधिकरणका काम कारबाही नियालिरहेका छन्। अधिकारी तिनै व्यक्ति हुन् जो यसअघि प्रकाश शरण महत ऊर्जा मन्त्री हुँदा उनका स्वकीय सचिव थिए भने कुलमान यसअघि एमडी हुँदा उपकार्यकारी निर्देशक थिए। इलेक्ट्रिकल इन्जिनियर अधिकारीलाई मन्त्री खड्काले विद्युत प्राधिकरणको एमडी बनाउन चाहेका छन्। यसमा काङ्ग्रेस नेतृत्व र प्रधानमन्त्रीको पनि समर्थन रहेको काङ्ग्रेसकै नेताहरू बताउँछन्। तर अधिकारी स्वयं भने यस बारेमा आफूलाई जानकारी नभएको बताउँछन्। 6 वर्ष अघिदेखिको हो बक्यौता विवाद। मुलुक लोड सेडिङमा हुँदा उद्योगहरूले ट्रङ्क लाइन र डेडिकेटेड फिडर मार्फत 20 घण्टादेखि 24 घण्टासम्म विद्युत उपभोग गरे। यसमा न्यूनतम बाहेक थप 65% प्रिमियम बुझाउनु पर्थ्यो। तर उद्योगीले न्यूनतम महसुल त तिरे, प्रिमियम तिरेनन्। यसलाई विद्युत प्राधिकरणले आफ्नो आम्दानीमा समावेश गर्यो। पैसा नउठ्दै उदारो आम्दानीमा प्राधिकरणले सरकारलाई कर पनि तिरिसक्यो। त्यसैले पनि प्राधिकरणलाई बक्यौता नउठाई नहुने दबाव छ। लोड सेडिङ हटिसकेको र महसुल दर नै निर्धारण नभएको अवस्थामा पनि प्रिमियम शुल्क लगाइएको अनि कुन दिन कति बिजुली प्रयोग गरियो त्यसको हिसाब पनि प्राधिकरणले दिन नसकेको उद्योगीहरूको दावी छ। यही विवाद समाधानका लागि गत वर्ष प्रचण्ड नेतृत्वको सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा आयोग बनायो। आयोगले 2072 साउनदेखि 2077 सम्मको समयलाई तीन भागमा विभाजन गरी 2072 साउनदेखि पुससम्म र 2075 साल जेठदेखि 2077 असारसम्मका दुई अवधिको प्रिमियम शुल्क नलिन सुझाव दियो। मन्त्री परिषद र विद्युत प्राधिकरण सञ्चालक समितिले आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिसकेका छन् र आयोगकै सिफारिस अनुसार प्राधिकरणले अहिले 2072 माघदेखि 2075 वैशाखसम्मको शुल्क तिर्न उद्योगीहरूलाई सूचना गरेको हो। बक्यौता विवादमै संसदको सार्वजनिक लेखा समितिमा पनि निकै लामो छलफल भयो। लेखाले सम्पूर्ण विवरण माग्यो। कुलमानले 50,000 पृष्ठको विवरण सिंहदरबारमा पठाइदिए। लेखाले अहिलेसम्म न ती विवरण केलाएको छ न ठोस निर्देशन नै दिएको छ। पहिलो पटक एमडी भए लगत्तै लोड सेडिङ हटाएर चर्चामा आएका कुलमानलाई धेरैले उज्यालो नेपालका नायक पनि भन्छन्। यसको जस माओवादीले पनि लिने गरेको छ। कुलमानमाथि प्रश्न उठ्दा माओवादी रक्षा कवच बनेर उत्रिन गरेको छ। अहिले त माओवादी मात्रै होइन, अर्को प्रतिपक्षी रासोपा पनि कुलमानको पक्षमा उभिएको छ। कुलमानलाई कारवाही गरे आन्दोलन गर्ने चेतावनी समेत यी दलले दिइरहेका छन्। के कुलमान प्रश्नविहीन छन् त? प्राधिकरणभित्रै पनि कुलमानमाथि प्रश्न गर्नेहरू छन्। कारण यति हो, कुलमानको लोकप्रियताको अगाडि उनीहरूको प्रश्न छायामा पर्थ्यो। सरकारले अहिले जुन जुन विषयमा स्पष्टीकरण सोधेको छ, यी विषयमा बेला बेलामा सार्वजनिक रूपमा पनि चर्चा हुने गरेको थियो। कुलमानमाथि शङ्का गर्नेहरू थिए र छन् पनि। माओवादी नेतृत्वको चाहनामा दोहोर्याएर एमडी भएका कुलमानका दुवै नियुक्ति विवादित छन्। पहिले वरिष्ठलाई पाखा लगाएर एमडी बने, पछि खुल्ला प्रतिस्पर्धाबाट छानिएका हितेन्द्र शाक्यलाई एक वर्षमै हटाएर प्राधिकरणमा आए। पछिल्ला केही वर्षमा बढेको उनको आर्थिक हैसियत, धुलीखेलमा 25 रोपनी जग्गा खरिद, दाजुभाइ र भतिजाहरूको नाममा काभ्रेको बनेपामा करोडौंको लगानीमा टेन्डल हार्डवेयर प्राली नामको कम्पनी स्थापना, लामा कन्स्ट्रक्सनमा सेयर, सबस्टेसनको जग्गा निश्चित नहुँदै 6 अर्बको सामान खरिद, विद्युत आयोजनाको ठेक्कापट्टामा प्रभाव, भारतसँग विद्युत खरिद बिक्री सम्झौतामा व्यक्तिगत फाइदा, निजी क्षेत्रका परियोजनामा समेत आफन्तलाई प्रवेश गराउने तथा भारतबाट एलइडी बल्ब ल्याउने विषयमा पनि उनी विवादमा परिरहेका छन्। यी विवाद र प्रश्नहरूमा कुलमानले चित्त बुझ्दो जवाब दिन सकेका छैनन्, तर उनी आफूले कुनै बदनियत राखेर र व्यक्तिगत फाइदाका लागि कुनै पनि काम नगरेको बताउँदै आएका छन्। दर्शकवृन्द, कुलमान घिसिङ त सरकारले नै नियुक्त गरेका एक कर्मचारी हुन्। प्रक्रियागत रूपमा सरकारले कुलमानमाथि अनुसन्धान गर्न सक्छ अनि कारवाही पनि गर्न सक्छ। तर विषय यति मात्रै होइन, सरकार र विद्युत प्राधिकरणका एमडी कुलमान बीचको विवादका कारण हुन् उद्योगी। उद्योगीले बक्यौता तिर्नुको सट्टा प्रधानमन्त्री ओलीलाई गुहार्न थालेपछि यो समस्या निम्तिएको हो। प्रधानमन्त्री ओली केही धनी व्यापारीप्रति यति लचिलो देखिन्छन् कि ती व्यापारी सही हुन् वा गलत केही पनि हेर्दैनन्। पछिल्लो पटक भाट भेटेनीको भेटीले त ओलीको चरित्र छर्लङ्ग पारिदिएको छ। हो, उद्योगीमाथि अन्याय हुनु हुँदैन, उनीहरूमाथि जोर जबरजस्ती गर्नु पनि हुँदैन। उनीहरूले जति विद्युत खपत गरेका हुन् नियम र कानुन अनुसार त्यति मात्रै तिर्नुपर्छ। उद्योगीहरूले बिजुली पाउनुपर्छ, उद्योगीहरूले निरन्तर चल्न पाउनुपर्छ, जथाभावी बिजुली काटिनु हुँदैन। यसमा प्राधिकरणले अर्घेलाई गर्नु पनि हुँदैन। यसो भनिरहँदा उनीहरूको नाममा वर्षौं अघि चढिसकेको बिल त्यत्तिकै फर्छुट पनि हुन सक्दैन। के उनीहरूले तिर्नुपर्छ कि सरकारले मिना गर्नुपर्छ? 22 अर्ब रुपियाँ सानो रकम होइन। प्राधिकरणलाई तिर्नुपर्ने भने पनि यो पैसा अन्तत राज्यकै हो। वर्षौंदेखि घाटामा गइरहेको प्राधिकरण केही वर्ष यता नाफामा जान थालेको छ। यसलाई फेरि अन्य संस्थान जस्तै घाटामा धकेल्नु न्यायोचित हुँदैन। समस्या गिजोल्ने होइन, सुल्झाउनुपर्छ। ऊर्जा र उद्योगको विकासमा लाग्नुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
मेरो दोस्रो कार्यकालको 4 वर्षको अब 1 वर्ष मात्रै बाँकी छ।
विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्।
जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न।